आज चाहिँ हामीले 38औं विश्व एड्स दिवस यो जनस्वास्थ्य कार्यालय मार्फत दिवसको रूपमा मनाइरहेका छौँ। अब सुरुमा यो एड्स दिवस मनाइरहँदाखेरि चाहिँ यसको इतिहासको बारेमा थोरै थाहा पाउनु पर्यो। यसको इतिहासको बारेमा थाहा पाउँदाखेरि चाहिँ यो अहिले 1981मा सुरुमा अमेरिकाको क्यालिफोर्नियाबाट 5जनाबाट सङ्क्रमित भएको हिस्ट्री छ। त्यसपछि नेपालमा चाहिँ त्यही विधि अमेरिकाबाट नेपालमा आएको मानिसमा चाहिँ चेक जाँच गर्दाखेरि 1988मा रोग कन्फर्म भएको नेपालमा चाहिँ हिस्ट्री छ यसको। अहिले विश्वमा 2024को अन्त्यसम्ममा चाहिँ 9 करोड 14 लाखजना मानिसहरू एचआईभी एड्सबाट सङ्क्रमित भइसकेका छन्। विश्वको टोटल पपुलेसनको 9 करोड 14 लाख भनेको एकदम ह्युज भयो। त्यसपछि फेरि अहिलेसम्म 2014को अन्त्यसम्ममा चाहिँ 4 करोड 41 लाखजना मानिसहरूको त एचआईभी एड्सकै कारणले मृत्यु भइसकेको छ। अनि नेपालमा पनि अहिले अराउन्ड 34,000को पेरिफेरीमा नयाँ सङ्क्रमितहरू छन्। अनि एउटा तथ्याङ्कले चाहिँ के पनि भनेको छ भने एक दिनमा औसतमा 1.72 जना चाहिँ नयाँ सङ्क्रमित थपिएका छन्। अब यो नेपालको भयो। अनि विश्वकै कुरा गर्दाखेरि विश्वमा औसत 3600 जना नयाँ बिरामीहरू सङ्क्रमित एचआईभी एड्सको थपिरहेका छन्। अब यो एचआईभी एड्सको नयाँ लाग्ने कारण भनेको मुख्य तिनवटा कुरै हामीले बुझ्नु पर्यो। भनेको एउटा असुरक्षित यौन सम्पर्कको माध्यमबाट सर्ने भयो, अनि अर्को भनेको चाहिँ यो हाम्रो रगत, सङ्क्रमित रगत वा रगतजन्य वस्तुहरूको साटासाटको माध्यमबाट भयो। अनि अर्को भनेको चाहिँ सङ्क्रमित आमाबाट जन्मने बच्चाको कुरा भयो। सङ्क्रमित आमामा एचआईभी छ भने त्यहाँबाट जन्मने बच्चामा पनि लाग्ने कारण भयो। अहिले हामीले एचआईभी सर्ने कारण चाहिँ मुख्य यही तिनवटालाई बुझ्दा भयो। एउटा असुरक्षित यौन सम्पर्कको माध्यम भयो, एउटा सङ्क्रमित आमाबाट जन्मने बच्चामा भयो, अनि अर्को भनेको सङ्क्रमित रगत वा रगतजन्य वस्तु अथवा रगतजन्य पदार्थहरू साटासाट गर्ने माध्यमबाट भयो। यही तिनवटा कारण अहिले। असुरक्षित यौन सम्पर्क भन्दाखेरि पनि उच्च जोखिममा रहेका मानिसहरू, जुन उच्च जोखिममा रहेका मानिसहरू त्यहाँबाट हामीले यौन क्रियाकलापको माध्यमबाट सर्ने कुरा भयो। जस्तै कि यो ट्रान्सजेन्डरका कुराहरू भयो, यो फिमेल सेक्स वर्करहरू भयो। यी मानिसहरूबाट चाहिँ हामीले विदाउट प्रिभेन्सन्स यो सेक्सुअल कन्ट्याक्टहरू गऱ्यौँ भने त्यहाँबाट सर्न सक्ने भयो। यो दोलखामा चाहिँ पशुपति चौलागाई स्मृति अस्पतालमा एउटा एआरटी सेन्टर स्थापना भएको छ। त्यो एआरटी सेन्टरबाट चाहिँ एचआईभी एड्स भएका मानिसहरूको परामर्श, औषधि नियमितताका कुराहरू चाहिँ त्यहाँबाट हुन्छ। अहिलेसम्म यो दोलखामा चाहिँ एआरटी सेन्टरको स्थापना चाहिँ 2016बाट स्थापना भएको र 2016बाट स्थापना हुँदाखेरिसम्म त्यही एआरटी सेन्टरमा अहिलेसम्म आएको हाम्रो जम्मा सेवाग्राही सङ्ख्या चाहिँ 33 जना हो। 33 जनामा अहिले हामीकोमा नियमित औषधि सेवन गरिरहने मानिसहरूको सङ्ख्या चाहिँ जम्मा 28 जना हुनुहुन्छ। 28 जनामा 17 जना पुरुष, 10 जना महिला र 1 जना बच्चा गरेर जम्मा 28 जना हुनुहुन्छ हामीकोमा अहिले चाहिँ। र उहाँहरूले चाहिँ अहिले हाम्रो एआरटी सेन्टर मार्फत चाहिँ नियमित सेवाहरू पाइरहनु भएको छ। त्यसमा यो मेडिसिनका कुराहरू भयो, त्यसमा यो काउन्सेलिङको पाटोहरू भयो, त्यो चाहिँ हाम्रो एआरटी सेन्टरबाट भइरहेको छ अहिले। हाम्रोमा औषधि सेवन गरिरहने मानिसहरूमा चाहिँ असुरक्षित यौन सम्पर्कको माध्यम छ। अनि कतिपय मानिसहरू चाहिँ यो माइग्रेन्ट पपुलेसन छ नि, यो हामी बाहिर काम गर्न जाने छौँ नि, देश बाहिर काम गर्न जाने मानिसहरू जो हुनुहुन्छ, त्यहाँ बाहिर काम गर्न जाने मानिसहरूमा चाहिँ अब सावधानी अप्नाइएन, त्यसको गल्तीको कारणले गर्दा पुष्टि भएर औषधि सेवन गरिरहेको मानिसहरू चाहिँ मोर देन 80% नै हुनुहुन्छ। अब दोलखाको जम्मा 28 जनाकै तथ्याङ्कलाई आधार माने त सिङ्गो नेपालको बारेमा यसमा व्याख्या गर्न सकिँदैन, किनभने अब जम्मा 28 जना नै हुनुहुन्छ हामीले होइन। अब टोटल्लीमा गयौँ भने चाहिँ यो सुरुमा जोखिम हुन सक्ने भनेको त 30 वर्षभन्दा कम एजको लागि जोखिम बढी हुने भयो। अनि जोखिम भइसकेपछि र त्यसमा असावधानीपूर्वक क्रियाकलापहरू सञ्चालन भइसके पछाडि चाहिँ यो टेस्ट पनि अलिक ढिलो हुने भएको कारणले गर्दा मोर देन 40 एजको मानिसहरू चाहिँ अलिक धेरै सङ्क्रमित हुनुभएको छ अहिलेको यो ट्रेन्ड हेर्दाखेरि नेपालकै 40 वर्षभन्दा माथिको एज ग्रुपका मानिसहरू चाहिँ अलिक धेरै सङ्क्रमित भएर उपचार प्रक्रियामा आइरहनु भएको छ। धन्न एउटा केस त कस्तो पनि छ भने श्रीमान पनि सङ्क्रमित हुनुहुन्छ, श्रीमती पनि सङ्क्रमित हुनुहुन्छ, धन्न चाहिँ उहाँका सन्तानहरू दुईजना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भए दिएन। अब यसको डब्लुएचओले क्लासिफिकेसन गर्दाखेरि यसको लक्षण तथा चिन्हहरूलाई चाहिँ 4 भागमा विभाजन गरेको छ, यो स्टेज 1, स्टेज 2, स्टेज 3 र स्टेज 4 भनेर। अब सुरुमा चाहिँ के पनि थाहा हुँदैन कि, जुनलाई चाहिँ झ्याली पिरियड भन्छ, विन्डो पिरियड भन्छौँ। अब मेरो शरीरमा प्रवेश भयो तर मलाई के पनि थाहा छैन, लक्षण के पनि देखिँदैन सुरुको अवस्थामा।
म यो 90 दिनसम्मको पिरियड। अब त्यसमा चाहिँ उसले त केही पनि हुँदैन। अब उसले चाहिँ अब यो सावधानपूर्वक उसले क्रियाकलापहरू सञ्चालन गरेन भने उसले चाहिँ अरूलाई साथ दिन सक्ने भयो नि त। त्यही भएर त्यो सुरुको अवस्थामा चाहिँ उसलाई लक्षण केही पनि थाहा हुँदैन। अनि अब स्टेज 2मा चाहिँ सुरुमा चाहिँ यो फ्लू लाइक इलनेसहरूको फिचर्स देखिन्छ। भनेको चाहिँ फ्लू लाइक इलनेस भनेको चाहिँ रुगाखोकीका लक्षणहरू हुन्छ नि, सामान्य रुगाखोकीमा देखा पर्ने लक्षणहरू देखा पर्छ, अलिकति ज्वरो आउने, त्यसपछि रुगाखोकीका लक्षणहरू देखा पर्ने हुन्छ। त्यसपछि स्टेज 3मा भनेको चाहिँ अब हाम्रो शरीरमा चाहिँ यो लगातारसम्म ज्वरो आइरहने, लगातारसम्म पखाला लागिरहने यस्ता लक्षणहरू देखा पर्छ। र अन्तिम स्टेज 4को लक्षणमा भनेको त यो एड्सको अवस्था हो। यो एड्स भनेको चाहिँ सिन्ड्रोमको अवस्था, कलेक्सन अफ सिम्टम्स, लक्षणहरूको सबै जम्मा हुने लक्षणहरू नै एड्सको रूपमा आउँछ। यसमा चाहिँ अब मान्छे पुरै क्याचेक्सी देखिन्छ भनेको यो ख्याउटे देखिने भयो, पुरै ख्याउटे मान्छे देखिन्छ। त्यसपछि उसको अब विभिन्न उसलाई टिबीका लक्षणहरू देखा पर्छ, निमोनियाको लक्षणहरू देखा पर्छ, मान्छेको मृत्यु हुन्छ।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049 421 600, 049 421 555 र 98 540 81 130।
एचआईभी एड्सका सम्पूर्ण उपचार पद्धतिहरू चाहिँ जस्तो कि हामीले औषधिका उपचार पद्धति भयो, एचआईभी एड्स जाँच गर्ने जुन टेस्ट छ त्यो सबै नेपाल सरकारले फ्रीमै उपलब्ध गराएको छ। त्यो फ्रीमै उपलब्ध गराउँदाखेरि चाहिँ एचआईभी एड्समा प्रयोग गरिने औषधि जुन छ त्यो राज्यले निःशुल्क रूपमा उपलब्ध गराउँछ। त्यसपछि उनीहरूको प्रत्येक 2 महिना 3 महिनाको अन्तरालमा जुन अरू पनि जाँच गर्नुपर्ने हुन्छ त्यो पनि फ्री अफ कस्टमै उपलब्ध गराउँछ। र उहाँहरूलाई सेवा दिनको लागि चाहिँ यो जिल्लामा एउटा एआरटी सेन्टर भन्ने हुन्छ। त्यो एआरटी सेन्टरमा हुने स्वास्थ्य कर्मीले चाहिँ उहाँहरूलाई आवश्यक सहजीकरण गरिदिनुहुन्छ, जस्तो कि मेडिसिनको सवालमा सहजीकरण गरिदिनुहुन्छ, त्यसपछि अरू उपचारका प्रक्रियामा गरिदिनुहुन्छ, परामर्शका सवालमा सहयोग गरिदिनुहुन्छ। अहिले चाहिँ नेपाल सरकारले चाहिँ एचआईभी एड्सलाई चाहिँ उपचार पद्धति चाहिँ नेपाल सरकारले चाहिँ सबै फ्री अफ कस्टमै हेरिरहेको छ। अहिले पनि यो उपचारको पहुँचमा चाहिँ नेपालमा पनि जम्मा 77% मात्रै उपचारको पहुँचमा मान्छेहरू छन्। एचआईभी एड्सको उपचारको पहुँचमा जम्मा 77% मात्रै छन्। अनि विश्वमा नेपाल सरकारले पनि के चाहिँ कुरामा चाहिँ यो आफ्नो महत्त्व दर्शाएको छ भने चाहिँ 2030सम्ममा चाहिँ हामीले चाहिँ 95 स्ट्राटेजी चाहिँ अवलम्बन गर्नुपर्छ भनेर सस्टेनेबल डेभलपमेन्ट गोलले पनि भनेको छ। अब यो 95 भनेको चाहिँ एउटा 95 भनेको चाहिँ जम्मा प्रतिशतको 95% मानिसहरूले चाहिँ 95% मानिसहरूले चाहिँ आफ्नो रोगको बारेमा चाहिँ थाहा पाउनु पर्यो। अनि 95% मानिसहरू चाहिँ औषधिको पहुँचमा आइदिनु पर्यो भयो। अनि अर्को भनेको चाहिँ 95% मानिसहरूले चाहिँ उनीहरूको शरीरको भाइरसको अवस्था कस्तो छ उनीहरूको बारेमा थाहा पाइदिनु पर्यो भनेको नेपाल सरकारले अहिले पनि 95 स्ट्राटेजी अपनाएको छ। र यही 95 स्ट्राटेजीकै माध्यमबाट चाहिँ 2030सम्ममा चाहिँ हामीले एचआईभी एड्सलाई अन्त्य गर्छौँ भन्ने यो अठोटका साथ हामीले यो एचआईभी एड्स नियन्त्रणका विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ। अब यो हामीले चाहिँ अब यसको रोकथामको लागि कुरा गर्दाखेरि चाहिँ रोग लाग्ने कारणलाई नै हटाउने हो सुरुमा। अब रोग लाग्ने कारण जुन भनेको थियौँ अघि हामीले असुरक्षित यौन सम्पर्कको कुरा गरेका थियौँ, त्यो असुरक्षित यौन सम्पर्कको कुरा गर्दाखेरि चाहिँ सबैभन्दा सेफ भनेको चाहिँ पुरुषले कन्डम प्रयोग गरिदिनु पर्यो। पुरुषले कन्डम प्रयोग गरिदिनु भयो भने त त्यसमा एउटा बिचमा इन्टरप्ट आयो, त्यसपछि त्यो रोग सरेन। अब असुरक्षित यौन सम्पर्कलाई कम गराउनु पर्यो होइन। अनि त्यसपछि यो बच्चा सङ्क्रमित आमाबाट जन्मने बच्चा जुन छ त्यसलाई चाहिँ अब हामीले आमा चाहिँ गर्भवती हुँदैखेरि जाँच गरेर उपचार पद्धतिमा गइदियौँ भने जन्मने बच्चामा चाहिँ सङ्क्रमित एकदम न्यून हुने गरी सर्छ अथवा सर्दैन भन्दाखेरि पनि हुन्छ। जस्तो कि सङ्क्रमित आमा हुनुभयो र हामीले जाँच गऱ्यौँ, जाँच गरेर उहाँको पोजिटिभ आयो र हामीले उपचार सुरु गरिहाल्यौँ भने जन्मने बच्चा त्यहाँबाट जोगिन सक्ने हुनुभयो। अनि हामीले यो रगतजन्य वस्तुहरू साटासाट गर्दाखेरि अब हामीले कन्फर्म हुनु पऱ्यो, त्यहाँ कन्टामिनेसन हुनु भएन, सङ्क्रमित भएको हुनु भएन, प्रपर जाँचहरू गरेर गर्नु पऱ्यो। त्यही नै हो। 2001 2002 को पेरिफेरीमा जाँदाखेरि यो एचआइभीएस रोग भयो कि मान्छे मरिहाल्छ भनेर जुन एकदम मार्केटमा यो हाम्रो गाउँघरतिर एकदम धेरै थियो। अनि त्यो बिचमा त्यो बेलामा हुन पनि त्यसै थियो, अहिलेका जस्तो उपचार पद्धतिहरू थिएनन्। अहिले आएको उपचार पद्धतिमा पनि नियमित औषधि बाँचुन्जेलसम्म खानु पऱ्यो, नियमित औषधि। र त त्यो औषधिहरूले चाहिँ त्यो मान्छेको क्वालिटी अफ लाइफ जुन छ त्यसलाई चाहिँ इन्क्रिज गरेको छ। जस्तै कि नियमित औषधि प्रयोग गऱ्यो भने अब सामान्य तपाईँ हामी जस्तै गरी पनि उनीहरूले दैनिक क्रियाकलापहरू सञ्चालन गर्न सकिन्छ। अघि मैले भने नि, अब जस्तो कि सुरुमै उपचार गरेर सुरुमै पत्ता लाग्दियो भने त सङ्क्रमित आमाले औषधि खाइदियो भने जन्मने बच्चालाई पनि एचआइभी लाग्दैन। त्यो पनि आजभोलिको त्यो उपचार पद्धतिमा आएको प्रविधिको विकासले पनि हो, उपचार पद्धतिको विकासले पनि हो। त्यही भएर अहिले पनि औषधि चाहिँ नियमित बाँचुन्जेलसम्म खानु पर्यो, चिकित्सकको परामर्श अथवा परामर्शमा चाहिँ हामीले नियमित औषधि प्रयोग गरिरहनु पर्यो। यसको यति वर्ष भन्ने चाहिँ हुँदैन, एकचोटि लागेपछि शरीरबाट चाहिँ त्यो भाइरस चाहिँ हट्छ नै, पुरै चाहिँ कम्प्लिट चाहिँ हट्दैन, त्यसको लाइफलाई चाहिँ इन्क्रिज गराउने कुरा हो, उसको क्वालिटी अफ लाइफ चाहिँ इन्क्रिज हुन्छ।